ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल बैसाख 4 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल बैसाख 4 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 अप्रेल 17 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथवा पञ्चमी तिथि अपराह्न 5:03 रहनेछ। त्यसपछि षष्ठी तिथि रहनेछ। मृगशिरा नक्षत्र राति 11:23 रहनेछ। त्यसपछि आद्रा नक्षत्र रहनेछ। शोभन योग दिउँसो 4:43 त्यसपछि अतिघण्ट योग रहनेछ। बालवकरण दिउँसो 5:03, त्यसपछि कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा बिहान 10:20, त्यसपछि मिथुन राशिमा चन्द्रमा हुनेछन्। मेष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा वज्रयोग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्सल पूर्व, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि बिहान 10:20 वृष राशि, त्यसपछि मिथुन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:41 हुनेछ। सूर्यास्त साँझ 6:29 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। कालराहो बिहान 8:51 देखि बिहान 10:27 पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:40 देखि दिउँसो 3:17 रहनेछ। कालबार बेला बिहान 5:38 देखि बिहान 7:14 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नुहोस्, शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभबार बेला बिहान 7:14 देखि बिहान 8:51 रहनेछ। चरबार बेला दिउँसो 12:04 देखि दिउँसो 1:40 रहनेछ। शुभबार बेला दिउँसो 3:17 देखि दिउँसो 4:53 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। मेष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि प्रशंसनीय कार्यले हौसला जगाउन सक्ने दिन रहेको छ। आज आर्थिक सङ्ग्रहको अवसर जुट्न सक्ने दिन हो। कर्मचारी वर्ग हुनुहुन्छ भने आज सुरु गरेका काम कार्यहरू समापनतर्फ उन्मुख हुन सक्ने दिन पनि रहेको छ। आज काम कार्यलाई लिएर ठिक समयमा सही निर्णय लिन सकिने दिन पनि रहेको छ। आज चन्द्रमाले 10:30 बजेपछि राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन राम्रो हो। काम कार्यको पक्षमा आज कुलकुटुम्बको हौसला प्राप्त गर्न सक्ने, शुभचिन्तकहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने तपाईँ आफैमा सकारात्मक सोचले गर्दा सकारात्मक बाटोमा अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। सामाजिक कार्यहरूमा सम्मान प्राप्त गर्न सक्ने दिन हो। तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने आज तपाईँको व्यवसायको पक्षमा फसेको धनहरू उठाउन सक्ने समय पनि रहेको छ। आज व्यवसायको पक्षमा निर्णय लिँदै हुनुहुन्छ भने महत्त्वपूर्ण निर्णय लिनहरूका लागि राम्रो समय रहेको छ। आज साँझको समयमा थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नु आवश्यक देखिन्छ भने तपाईँको पारिवारिक जीवनमा सकारात्मक साथका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। परिवारबाट राम्रो हुन सक्ने दिन हो भने प्रेम र वैवाहिक सम्बन्धमा आत्मीयतापन बढ्न सक्ने समय रहेको छ भने विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको पढाइ पक्ष आज क्रमशः अगाडि बढ्न सक्ने समय रहेको छ, राम्रो नै देखिन्छ। आफूले पनि मेहनत गर्न नछाड्नुहोला। स्वास्थ्य पक्ष तपाईँको अनुकूल नै देखिन्छ। समग्रमा दिन राम्रो छ, मेहनत गरेर बढ्नुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी। ओम चन्द्रघण्टाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि आज तपाईले धेरै भाग्यमा निर्भर हुनुभन्दा कर्मको क्षेत्रमा विश्वास गरेर निरन्तर प्रयास गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। आज 10:30 बजेपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि समग्र दिन भने राम्रो नै देखिन्छ। आज महत्त्वपूर्ण कार्यहरू अगाडि बढ्न सक्ने समय रहेको छ। भोलिका लागि राम्रा अवसरहरूको खोजी गर्न सक्ने समय पनि रहेको छ। अवसरका लागि सामान्य दौडधुप पनि हुन सक्छ। तात्कालिक फाइदा मध्यम रहे तापनि तपाईका लागि गरेका काम कार्यको पक्षहरूमा सफलता नै मिल्न सक्ने समय रहेको छ। आज थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्नुहोला। आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा लक्ष्यमा अग्रसर हुनुपर्ने समय पनि देखिन्छ। मेहनत अनुसार उपलब्धि हासिल गर्दै अगाडि बढ्न सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा आज सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने सहकर्मीबाट पनि हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक आय इन्कम पक्ष तपाईको सकारात्मक नै देखिन्छ। आज आफन्त परिवारसँग सुमधुर सम्बन्ध बन्न सक्ने समय रहेको छ भने नजिकपन साथ सहयोग बढ्न सक्ने समय रहेको छ। तपाईको प्रेमीले तपाईको कार्य व्यवहारको प्रशंसा गर्न सक्ने र मन प्रसन्न रहन सक्ने समय देखिन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने आफूले पनि मेहनत गर्दै अगाडि बढ्नुहोस्। तपाईको अध्ययन पक्ष आज सकारात्मक बन्न सक्छ। स्वास्थ्यमा त्यस्तो ठूलो प्रतिकूल असर देखिँदैन। आज तपाईले खानपिनमा ध्यान दिएर बढ्नुहुन्छ भने सकारात्मक नै रहनेछ। आजका लागि समग्रमा दिन राम्रो छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव विनायक भगवान ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि आज तपाईले बिहान 10:30 बजेसम्मको समय केही सजग रहनुपर्नेछ। काम करियरको पक्षमा आँटेका सबै काम पुरा नहुन सक्छन्, पूर्ण सन्तुष्टि नमिल्न सक्छ। प्रतिफल सामान्य रहे तापनि तपाईले मेहनत गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। भोलिका लागि राम्रो अवसरहरूको खोजी गर्दै अगाडि बढ्नुपर्ने समय छ भने थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। आज निराशापनलाई त्यागेर तपाईले अगाडि बढ्नुपर्ने समय छ। कर्मचारी वर्ग हुनुहुन्छ भने आज काम कार्यको पक्षमा सबैसँग राम्रो वातावरण बनाएर राम्रो व्यवहार गर्दै अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज 10:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईका लागि दिन सकारात्मक हुँदै जान सक्ने, काम करियरको पक्षमा भएका बाधा झमेलाहरू हट्दै जान सक्ने समय रहेको छ। व्यवसायको पक्षमा पनि आय इन्कम पक्ष राम्रो हुँदै जान सक्ने, तपाईको समस्याहरू टर्दै जान सक्ने समय रहेको छ भने आज कुनै पनि कुरामा महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने 10:30 बजेपछिको समय तपाईका लागि सकारात्मक बन्नेछ। आज तपाईको पारिवारिक जीवनमा साँझको समयमा भलाकुसारी हुन सक्ने, साथ सहयोग भावना रहन सक्ने समय रहेको छ भने पारिवारिक जीवनमा पनि सुधार आउनेछ। तपाईको प्रेम र वैवाहिक जीवनमा केही मनमुटावहरू थिए, केही असमझदारीपनहरू थिए भने आफूले कोसिस गर्नुहोस्, प्रेम र वैवाहिक सम्बन्धमा सुधार हुँदै गएको महसुस गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा भएका आलसीपनहरू हट्दै जान सक्ने समय रहेको छ र जोस जाँगर बढ्दै जान सक्ने समय हो। पढाइमा सुधार आउनेछ भने स्वास्थ्य पक्ष पनि सुधार देखिन्छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। कर्कट राशिका लागि बिहान 10:30 बजेसम्मको समय राम्रो छ। चन्द्रमाको गोचर अनुसार तपाईले कुनै पनि महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ कुनै पनि क्षेत्रमा भने बिहान 10:30 बजे भित्रको समयमा ती निर्णयहरू लिनु राम्रो हुनेछ भने आज 10:30 बजेसम्मको समय सांस्कृतिक कार्यहरूमा, आध्यात्मिक क्षेत्रमा मन जान सक्ने समय रहेको छ। चिताए अनुसारका केही कार्यहरू पुरा पनि हुन सक्ने समय रहेको छ। भोलिका लागि केही राम्रा परियोजनाहरूमा अगाडि बढ्न सक्ने दिन पनि हो भने आज तपाईको काम कार्यको पक्षमा थोरै समयमा महत्त्वपूर्ण कार्यहरू समापन हुन सक्छन्। कृषि पशुधनको क्षेत्रमा पनि सकारात्मक देखिन्छ। व्यवसायको पक्षमा आज कारोबार गर्नका लागि बिहानको समय राम्रो रहेको छ भने 10:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईका लागि त्यति राम्रो छैन। काम करियरको क्षेत्रमा केही बाधा समस्या झमेलाहरू आइपर्न सक्ने समय रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा कारोबार गर्नका लागि, लगानी गर्नका लागि त्यति राम्रो समय छैन। 10:30 बजे पछिको समय भने तपाईले अलि बढी खट्नुपर्ने, अलि बढी परिश्रम खर्चिँदै अगाडि बढ्नुपर्ने समय देखिन्छ। यी कुरामा तपाईले ध्यान दिनुपर्ने छ भने पारिवारिक जीवनमा पनि साँझको समयमा असमझदारीपनहरू देखिन सक्ने समय रहेको छ। त्यो कुरामा तपाईले सजग भएर बढ्नुपर्नेछ। प्रेम र वैवाहिक सम्बन्धमा मनमुटावको भावनाहरू सिर्जना हुन सक्छन्। प्रेमीको मनोभावना बुझेर बढ्नुपर्नेछ भने आज विद्यार्थी वर्गहरूका लागि पनि अध्ययनमा आजको लागि आलसीपन बढ्न सक्छ। आफूले मेहनत गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। स्वास्थ्य पक्षमा खानपिन आहार विहारमा ध्यान दिनुहोस्। स्वास्थ्यमा गडबडी देखिन सक्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता। ओम गङ्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि आज तपाईको समग्र दिन राम्रो छ। तपाईको सानो प्रयासले प्रतिफल प्राप्त गर्न सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि आफ्नो योजनाहरूलाई केही साकार पार्न सक्ने समय रहेको छ। 10:30 बजेपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि काम र व्यावसायिक दृष्टिले तपाईका लागि समग्र दिन राम्रो बन्न सक्छ। कार्य सफलताले मन खुसी रहन सक्छ। दिगो अवसरलाई आफूले पनि पहिचान गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोस्, फाइदा पुग्न सक्छ। काम कार्यको सिलसिलामा आज राम्रो मान्छेको सङ्गत र साथीभाइसँगको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईबाट केही उदाहरणीय कामहरू सम्पादन हुन सक्ने दिन पनि हो भने आज सामाजिक जीवनका कार्यहरूमा अगाडि बढ्न सक्ने, राजनीतिक जीवन पनि सकारात्मक बन्नेछ भने आज कृषि चौपाया दौपायको क्षेत्रबाट पनि लाभ मिल्न सक्छ। कार्यहरू समयमै समापन गर्न सक्ने दिन पनि रहेको छ। व्यावसायिकको क्षेत्रमा हुनेहरूका लागि लगानी गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो छ। दैनिकी आय इन्कम पक्षमा सुधार हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ भने कार्य र व्यापारका दृष्टिले तपाईका लागि राम्रो हो। पारिवारिक जीवनमा पनि साथ सहयोगको भावना एकअर्कामा रहन सक्छ। परिवारबाट ठूला सदस्यले दिएको सल्लाह सुझावहरू तपाईका लागि लाभदायी बन्न सक्छन्। आज प्रेम र वैवाहिक सम्बन्धमा सुमधुर सम्बन्ध बन्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययन पक्ष आज प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने स्वास्थ्य पक्षमा पनि त्यस्तो असर भने देखिँदैन। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा। ओम नवदुर्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। कन्या राशिका लागि आजको दिन समग्रमा राम्रो नै देखिन्छ। मनमा सद्विचार बढ्न सक्ने दिन हो भने सकारात्मक योजनाहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। कर्मचारी वर्ग हुनुहुन्छ भने उन्नति पथमा अग्रसर हुन सक्ने समय रहेको छ। आज बुद्धि विवेकको सही सदुपयोग हुनाले कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने दिन हो। तपाईको धैर्यताको प्रतिफल मिल्न सक्ने समय पनि रहेको छ भने आज धार्मिक आध्यात्मिक क्षेत्रमा विश्वास बढ्न सक्ने समय रहेको छ। धार्मिक कार्यले प्रशंसा प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने आज सबैको साथ सहयोगमा अगाडि बढ्न सक्ने दिन हो। चन्द्रमाले 10:30 बजेपछि राशि परिवर्तन गर्दै गर्दा पनि तपाईका लागि समग्र दिन राम्रो नै देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसायको क्षेत्रमा आय आम्दानी पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। सट्टापट्टाको कारोबार गर्नुहुन्छ भने पनि दिन राम्रो हो। आध्यात्मिक जीवनमा सुखदपनको महसुस गर्न सक्ने समय रहेको छ भने आज सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने समय पनि देखिन्छ। आजका लागि समग्रमा दिन राम्रो छ। पारिवारिक जीवनमा साथ सहयोगको भावना एकअर्कामा बढ्न सक्ने दिन रहेको छ भने आज दाजुभाइ दिदीबहिनीसँग पनि नजिकपन बढ्न सक्ने देखिन्छ। प्रेम र वैवाहिक सम्बन्धमा तपाईँको कुनै पनि असमझदारीपनहरू थिए भने हटेर जान सक्ने, एकअर्कामा आत्मीयतापन बढ्न सक्ने समय पनि रहेको छ भने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिनमा अध्ययनमा जोस जाँगर बढ्न सक्ने समय रहेको छ। सबैबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष आज अनुकूल बन्न सक्ने देखिन्छ। समग्रमा दिन राम्रो छ। मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज बिहान 10:30 बजेसम्मको समय त्यति राम्रो छैन। काम करियरको क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने केही आलसीपन रहन सक्ने समय रहेको छ। सोचे अनुसारको काम कार्यहरू नहुनाले मन खिन्न रहन सक्ने समय पनि रहेको छ भने आज बिहानको समय प्रतिकूल रहनाले केही विवादिलो झन्झटिलो काम कार्यमा पनि फस्न सकिन्छ। त्यो कुरामा आफू सजग रहनुपर्नेछ भने व्यवसायको पक्षमा तपाईँले कुनै पनि ठुला कारोबारहरू बिहानको समयमा नगरेको राम्रो हुनेछ। कारोबारमा विशेष ध्यान दिएर बढ्नुहोला। आज 10:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको काम करियरको क्षेत्रमा भएका अनावश्यक बाधा झमेला समस्याहरू हट्दै जान सक्ने, क्रमशः सुधारपनको महसुस गर्न सक्ने समय रहेको छ भने तपाईँको महत्त्वपूर्ण निर्णय लिनका लागि पनि 10:30 बजे पछिको समय तपाईँले शुभ अशुभ समयको ख्याल गरेर ती निर्णयहरू लिनु राम्रो हुनेछ भने तपाईँको व्यवसायको पक्षमा कारोबारहरू गर्नका लागि राम्रो छ। लगानी गर्दै हुनुहुन्छ भने पनि सकारात्मक बन्न सक्छ। साँझको समयमा आय इन्कम पक्ष राम्रो सुधार हुँदै अगाडि बढ्न सक्ने समय देखिन्छ। आज तपाईँको पारिवारिक जीवनमा केही असमझदारीहरू थिए, मनमुटावहरू थिए भने ती मनमुटावको भावनाहरू हटेर जान सक्ने, क्रमशः सुधार हुँदै जान सक्ने, नजिक साथ सहयोगको भावना रहन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा पनि एकअर्काको मनोभावना बुझेर कार्य व्यवहारको प्रशंसा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। साँझको समयमा भलाकुसारी हुन सक्ने दिन पनि हो। स्वास्थ्य पक्ष तपाईँको सकारात्मक रहनेछ। अध्ययनमा सुधार हुनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान, ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। वृश्चिक राशिका लागि आज तपाईँको बिहान 10:30 बजेसम्मको समय सकारात्मक राम्रो रहन सक्ने दिन हो। दिनचर्या बिहानको समयमा केही राम्रो हुन सक्छ, आनन्दमा बित्न सक्ने समय पनि रहेको छ भने कर्मचारी वर्ग हुनुहुन्छ भने काम करियरको क्षेत्रमा कार्य वातावरण केही सहजपनको महसुस गर्न सक्ने समय पनि रहेको छ। कुनै पनि महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने बिहान 10:30 बजेभित्रको समयमा ती निर्णयहरू लिनु राम्रो हुनेछ भने समस्याहरू समाधान गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज गरेको काम कार्यको प्रतिफल बिहानको समयमा प्राप्त गर्न सक्ने समय पनि रहेको छ। रोकिएका काम कार्य अगाडि बढ्न सक्छन्। आजको दिनमा 10:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि काम कार्यको पक्षमा केही समस्याहरू आइपर्न सक्ने समय रहेको छ। आफूले ती समस्याहरूको समाधान गर्दै अगाडि बढ्नुपर्ने छ भने तपाईँले महत्त्वपूर्ण निर्णय लिनुहुन्छ भने 10:30 बजे पछिको समय त्यति राम्रो छैन, गलत पनि हुन सक्छ। त्यो कुरामा ध्यान दिनुहोस्। आज तपाईँको व्यापार व्यवसायको क्षेत्रमा मेहनत गर्दै बढ्नुपर्ने समय रहेको छ। आज प्रतिफल सामान्य मात्रामा मिल्न सक्छ। आजको दिनमा साँझको समयमा त्यस्तो ठुलो कारोबारहरू नगर्नु नै राम्रो हुनेछ भने आज पारिवारिक जीवनमा तपाईँको साँझको समयमा केही असमझदारीपनहरू देखिन सक्ने, मनमुटावको भावना सिर्जना हुन सक्ने समय रहेको छ। त्यो कुरामा आफू सजग रहनुपर्नेछ भने प्रेम र वैवाहिक सम्बन्धमा पनि तपाईँका लागि त्यति राम्रो समय छैन। केही असमझदारीपन बढ्न सक्ने समय रहेको छ, विवाद बढ्न सक्छ। त्यो कुरामा सजग रहनुहोस्। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा आलसीपन बढ्न सक्ने समय रहेको छ। स्वास्थ्यमा केही समस्याहरू देखिन सक्छ। खानपिनमा ध्यान दिनुहोला। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। धनु राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि समग्र दिन राम्रो छ। चन्द्रमाले 10:30 बजेपछि राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि दिन राम्रो हो। 10:30 बजेसम्मको समय तपाईँले थोरै रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोस्। डिसिजन गर्ने कुराहरूमा थोरै संयमता अपनाएर बढ्नुपर्नेछ भने आज तपाईँको गर्दै गरेको काम कार्यको प्रशंसा हुन सक्ने समय रहेको छ। राजनीतिक जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि जोस जाँगर रहनेछ। कार्यप्रतिको अभिरुचि बढ्न सक्छ। आज तपाईँको अवसरहरूमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ।
आज शत्रु पराजित गर्दै आफू अगाडि बढ्न सक्ने समय रहेको छ भने असल मित्रसँग नजिकपन बढ्न सक्ने दिन रहेको छ। 10:30 बजेपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईको कार्यहरूमा त्यस्तो समस्या देखिँदैन। कार्यहरू पुरा गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने महत्त्वपूर्ण निर्णय लिनका लागि 10:30 बजेपछिको समय अझ राम्रो बन्न सक्ने दिन हो भने व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्नका लागि पनि दिन राम्रो छ। अवसरहरू जुट्न सक्छ। कारोबारहरू मिलाउनका लागि दिन सकारात्मक बन्नेछ। आय इन्कम पक्ष समग्रमा राम्रो नै देखिन्छ। पारिवारिक जीवनमा आज नजिकपन बढ्न सक्ने साथ सहयोग केही रमाइलो हुन सक्ने दिन पनि रहेको छ भने प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक देखिन्छ। घुमफिर पनि हुन सक्छ। आजको दिनमा रमाइलो यात्रा पनि हुन सक्ने समय रहेको छ भने तपाईका लागि दिन समग्र राम्रो छ। विद्यार्थी वर्गहरूका लागि क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय पनि देखिन्छ। स्वास्थ्य पक्ष आज अनुकूल देखिन्छ, त्यस्तो ठूलो समस्या देखिँदैन। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव भगवान ओम महादेवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मकर राशिका लागि आज कुनै पनि सामाजिक समारोहको क्षेत्रमा वा कुनै पनि मनोरञ्जनको क्षेत्रमा वा कुनै पनि क्रिएटिभ क्षेत्रमा सरिक हुन सक्ने दिन रहेको छ। अवसरहरू प्राप्त हुन सक्छ। कर्मचारी वर्गहरूका लागि आज आफैमा शरीर फुर्ती रहनेछ। काम कार्यहरू समयमै समापन गर्न सक्ने दिन पनि हो भने प्रतिफल राम्रो मिल्नाले कार्यप्रतिको लगनशीलतापन पनि बढ्न सक्ने समय रहेको छ। बुद्धि विवेकको सही सदुपयोगले गर्दाखेरि राम्रो क्षेत्रमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ। धार्मिक कार्यहरूमा, सामाजिक कार्यहरूमा अग्रसर हुने मौका जुट्न सक्ने दिन पनि हो भने 10:30 बजेपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा काम करियरको क्षेत्रमा अझ जोस जाँगर बढ्न सक्छ। व्यापार व्यवसायको क्षेत्रमा पनि सकारात्मक देखिन्छ। आय इन्कम बढ्न सक्ने दिन रहेको छ भने कारोबारहरू मिलाउनुहुन्छ भने पनि दिन राम्रो हो। थोरै साँझको समयमा रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गर्नुपर्नेछ। रिस आवेगले गर्दा केही गल्ती पनि हुन सक्छन्, त्यो कुरामा सजग रहेर अगाडि बढ्ने कोसिस गर्नुहोला। तपाईँका लागि आज समग्रमा दिन राम्रो छ। पारिवारिक जीवनका दृष्टिले आज भेटघाटको अवसर जुट्न सक्ने, केही रमाइलो हुन सक्ने दिन पनि रहेको छ भने आज प्रेम र वैवाहिक सम्बन्धमा अझ राम्रो साथ सहयोगको साथ अगाडि बढ्न सक्ने, आज प्रेमीबाट कार्यव्यवहारहरूको प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। खुसी लिन र दिन सक्ने समय पनि देखिन्छ। वैवाहिक सम्बन्ध राम्रो रहेको छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्षमा जोस जाँगर बढ्न सक्ने दिन हो। सकारात्मक छ। स्वास्थ्य पक्ष पनि अनुकूल बन्न सक्ने समय रहेको छ। आज आफूले पनि मेहनत गर्दै सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी, ओम मातृका देव्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा बिहान 10:30 बजेसम्मको समय त्यति राम्रो छैन। तपाईँले कुनै पनि महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ काम र व्यापारको सिलसिलामा भने 10:30 बजेपछिको समय तपाईँका लागि सकारात्मक रहनेछ। बिहानको समयमा कार्यक्षेत्रमा केही चुनौतीहरू आइपर्न सक्छन्। तपाईँ आफैमा पनि आलसीपन बढ्न सक्ने समय रहेको छ। पार्टनरसिप काम कार्य झन्झटिलो बन्न सक्छ। व्यक्तिगत कार्यमा निरन्तर प्रयास गर्नु राम्रो हुनेछ भने आज विश्वास दिलाउनेहरूले धोका दिन सक्छन्। बिहानको समयमा सजग रहेर बढ्नुपर्नेछ भने आज 10:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको काम कार्यको पक्षमा भएका समस्या, बाधा, अडचनहरू क्रमशः सुधार हुन सक्ने, ती कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ भने तपाईँ आफैमा पनि केही जोस जाँगर बढ्न सक्छ र बुद्धि विवेकको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने समय देखिन्छ भने कार्यक्षेत्रमा सुधार आउन सक्ने हो। व्यापार व्यवसायको क्षेत्रमा पनि तपाईँका लागि 10:30 बजेपछिको समय राम्रो हुनेछ। तपाईँले निर्णय लिनका लागि राम्रो हुने हो। कारोबारहरू गर्नका लागि राम्रो छ। लगानी गर्नका लागि पनि राम्रो दिन बन्न सक्छ। आज दैनिकी आय इन्कम पक्षमा साँझको समयबाट सुधार हुँदै जान सक्ने, केही खुसी प्राप्त गर्न सक्ने दिन हो भने तपाईँको पारिवारिक जीवनमा भएका अनावश्यक झन्झट झमेलाहरू हटेर जान सक्ने, क्रमशः सुधार हुन सक्ने, साँझको समयमा मेलमिलापपूर्ण वातावरण सृजना हुन सक्ने समय रहेको छ भने तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा पनि सुमधुर तापन बढ्न सक्ने समय रहेको छ। नजिकपन बढ्न सक्ने देखिन्छ। अध्ययनमा सुधार हुनेछ। स्वास्थ्य पक्ष पनि राम्रो नै देखिन्छ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मीन राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि बिहानको समय सकारात्मक देखिन्छ। आध्यात्मिक क्षेत्रमा मन जान सक्ने देखिन्छ भने मेहनतले प्रतिष्ठा प्राप्त गर्न सक्ने समय हो। 10:30 बजेसम्मको समय तपाईँको लागि राम्रो छ। कर्मचारी वर्गहरूको लागि कुनै पनि महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने 10:30 बजेभित्र नै लिँदा राम्रो हुनेछ। उत्साहित पनि केही हुन सक्ने समय रहेको छ भने मेहनतले कार्यहरू सम्पादन हुन सक्ने समय रहेको छ भने सामाजिक काम कार्यहरूको पक्ष पनि सकारात्मक नै देखिन्छ। ठुलाले दिएको सल्लाह सुझाव तपाईँको लागि सकारात्मक बन्न सक्ने देखिन्छ। आज 10:30 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँको लागि काम करियरको क्षेत्रमा केही बाधा, चुनौती, समस्याहरू आइपर्न सक्ने र ती समस्याहरू झेल्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। त्यो कुरामा आफू सजग रहेर अगाडि बढ्नुहोला। रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोस्। वाद विवाद झै झगडामा फस्नु त्यति राम्रो मानिँदैन। व्यावसायिक कुरामा पनि तपाईँले विशेष गरेर कारोबारमा ध्यान दिनुपर्नेछ। ऋण लेनदेनको कुरामा निर्णय लिँदै हुनुहुन्छ भने सजग रहेर अगाडि बढ्नुहोला। आफूभन्दा ठुला व्यक्तिले दिएको सल्लाह सुझावहरू मानेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आय इन्कम पक्ष आज साँझको समय त्यति राम्रो छैन। तपाईँको अनावश्यक खर्चहरूबाट पनि जोगिएर बढ्नुपर्नेछ। मन विचलित रहन सक्छ। मनलाई स्थिर बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। पारिवारिक जीवनमा पनि केही अनावश्यक झन्झटहरूको सामना गर्नुपर्ने अवस्था देखिन्छ। पारिवारिक जीवन पनि त्यति राम्रो देखिँदैन। प्रेम र वैवाहिक सम्बन्धमा मनमुटावको भावना सृजना हुन सक्छ। आफ्नो प्रेमीको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गका लागि अध्ययन पक्ष त्यति राम्रो छैन। स्वास्थ्यमा केयर गर्नुपर्नेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गायै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार आज मैले हजुरहरू समक्ष आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम।